एन्टेना फाउन्डेसन नेपालको उत्पादन नेपाल चौतारी, प्रस्तोता राजन पराजुली।
नमस्कार। विविध विचारको मदानी नेपाल चौतारीमा तपाईँलाई स्वागत छ। यो कार्यक्रम देशभरिका विभिन्न स्थानीय एफएम स्टेसनबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। तपाईले यो कार्यक्रम हाम्रो वेबसाइट www.afn.org.np मा प्रत्यक्ष वा पाइक पर्ने समयमा पनि सुन्न सक्नुहुन्छ। नेपाल चौतारीमा आज हामी छलफल गर्दैछौँ, नयाँ संविधान जारी हुने भो, यसले स्थायित्वको बाटो कसरी समात्ला। हामीसँग स्टुडियोमा पाहुना हुनुहुन्छ नेपाली कांग्रेसका नेता तथा सभासद मनमोहन भट्टराई। नेपाल चौतारीमा तपाईँ पनि आफ्नो विचार, प्रश्न र भोगाई हामीलाई राख्न सक्नुहुन्छ।
नेपाल चौतारी मार्फत तपाईको आवाज एकसाथ देशभरिका विभिन्न स्थानीय एफएम स्टेशनहरूबाट प्रसारण हुन्छ। कार्यक्रममा सहभागी हुन हाम्रो फोन नम्बर 166001 34567 मा फोन गर्नुहोस्। फोन नम्बर फेरि एकपटक, 166001 34567। देशभरिका जुनसुकै ठाउँबाट यो नम्बरमा फोन गर्दा पैसा लाग्दैन।
संविधान सभाले संविधानका सबै धारा, सबै अक्षर बहुमतले पारित गरेको छ। नेपाली कांग्रेस, नेकपा एमाले, एकीकृत माओवादी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल सहितका दलका नेतृत्वले असहमतिका बीचमा सहमति जनाए। संविधान सभाका बहुमत सदस्यहरूले हात उठाएर हुन्छ वा हुन्न भन्दै संविधानका प्रस्तावलाई औपचारिक रूपमा पास गरे। अब पर्सि अर्थात् 2072 साल असोज 3 गते संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको नयाँ संविधान सार्वजनिक हुँदैछ। तर संविधानको मस्यौदा पारित हुँदै गर्दा थारू र मधेसी दलका प्रतिनिधिहरू आन्दोलनमै छन्। उनीहरूले संविधान निर्माण प्रक्रियामा पनि भाग लिएनन्। यद्यपि छलफल चलिरहेको छ। प्रधानमन्त्री सुशील कोइरालाले उनीहरूको माग सम्बोधन गर्न आफू सकारात्मक भूमिका खेल्ने अभिव्यक्ति दिइरहनु भएको छ। नयाँ संविधानले असन्तुष्ट पक्षहरूको भावना कसरी समेट्छ? देशको आधा जनसङ्ख्या बस्ने तराई नै खुसी नभएको भन्ने सन्देश संविधानले कतै दिने त होइन? यसलाई कसरी समेटेर लगिन्छ? आज हामी यिनै प्रश्नको सेरफेरमा नेपाल चौतारीमा छलफल गर्दैछौँ। हामीसँग स्टुडियोमा पाहुना हुनुहुन्छ नेपाली कांग्रेसका नेता तथा सभासद मनमोहन भट्टराई। भट्टराईजी, नेपाल चौतारीमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
166001 34567 हाम्रो टोल फ्री नम्बर हो, तपाईँ फोन गर्न सक्नुहुन्छ। त्यसै गरी मोबाइल प्रयोग गर्ने श्रोताहरूले हामीलाई एसएमएस गर्न सक्नुहुन्छ। नेपाल चौतारीको छोटो रूप एनसी टाइप गरी स्पेस दिनुहोस् र आफ्नो कुरा लेखेर हामीलाई 5500मा एसएमएस गरिदिनुहोस्। हामी फेसबुकमा छौँ, ट्विटरमा पनि छौँ। मनमोहन भट्टराईजी, तपाईँ त साक्षी, तपाईँ चाहिँ यो संविधान पास हुनेमा तपाईँको मतले महत्त्वपूर्ण भूमिका खेल्यो। यो संविधान ठ्याक्कै जारी हुने समयमा यस्तो परिस्थिति बन्यो, कसैले भने दसैँ पहिल्यै नेपालमा दीपावली आयो, कसैले भने कालो दिन आउँदैछ, कालो दिन मनाइन्छ भनेर। यो खुसी र दुखी व्यक्तिहरूको बीचको यत्रो ठुलो दूरीमा तपाईँ आफूलाई कहाँनिर देख्नुहुन्छ?
होइन, म खुसीकै पक्षमा छु। स्वाभाविक रूपमा यो संविधान यसरी जारी हुनुपर्दछ भन्ने पक्षकै मान्छे हुँ म। अब मेरा पनि केही कुराहरू सबै संविधानले समेट्न सकेको छ भनेर म भन्दिनँ। म सधैँ नै भन्ने गर्दछु, व्यक्ति सामान्यतः अराजक हुन्छ, राज्यको टेन्डेन्सी, त्यसको स्वभाव चाहिँ नि अलिकति अधिनायक प्रकृतिको हुन्छ। व्यक्ति र राज्यका बीचको सम्झौता पत्र हो यो, कन्ट्र्याक्ट पेपर हो, हामीले जो अहिले जारी गरेका छौँ। त व्यक्तिको अराजकतालाई पनि एउटा सीमा चाहिएको छ, त्यसलाई अनुशासित गर्नु परेको छ भने राज्यको अधिनायकवादी सोचलाई पनि त्यसलाई निरङ्कुश हुन दिनबाट रोक्नलाई त्यसलाई केही अङ्कुश चाहिएको छ। यो दुइटै काम यो संविधानले गर्न सक्यो कि सकेन भन्ने हाम्रो खोजको विषय त्यो हो। र मलाई लाग्दछ यो संविधानले पर्याप्त रूपमा त्यो गरेको छ। असन्तुष्टिको कुरो गर्नुहुन्छ, असन्तुष्टिका लागि लड्ने ठाउँ मलाई अझै पनि दिएको छ, सङ्घर्ष गर्ने ठाउँ यो संविधानले मलाई दिएको छ। मेरो नागरिक अधिकार सुरक्षित छ र नागरिकका रूपमा मैले अथवा नागरिकहरूको समूहका रूपमा मैले मेरा हित, मेरा स्वार्थलाई प्रमोट गर्ने आधार संविधानले दिइसकेपछि सङ्घर्ष यहीँ नै टुङ्ग्यो, यहीँ नै सबै कुरा भयो, अब यही नै हो फाइनल भनेर हामीले भन्नुभन्दा पनि हामीलाई चित्त नबुझेका कुराहरूलाई अभिव्यक्ति दिनलाई संविधान सक्षम छ छैन अथवा संविधान त्यस प्रकृतिको सबल छ छैन, हामीलाई सबल बनाउन त्यो दस्तावेज सक्छ सक्दैन भन्ने कुरो हामीले हेर्ने हो। हामी सबल भएका छौँ, हिजोभन्दा सबल भएका छौँ र एउटा योभन्दा पनि विहङ्गम ठुलो विराट प्रकृतिको जुन अन्यल थियो त्यसबाट हामी मुक्त भएका छौँ। अब अन्यल छैन, हाम्रो अधिकार सुनिश्चित छ। हामी आफ्नो अधिकारका लागि यदि त्यो कतैबाट कुनै किसिमले अङ्कुश गर्न खोजियो भने त्यसका लागि लड्नलाई पनि हामी सुरक्षित छौँ र हामी समर्थवान पनि भएका छौँ। बढी
कति नेता, विज्ञ अथवा अलिकति निश्चित समुदायको भावना प्रतिनिधित्व गर्ने, त्यसका लागि बोल्ने मान्छेहरूले यो संविधान अलिक कमजोर भयो, यो अन्तरिम संविधान भन्दा पनि कमजोर भयो भन्ने अभिव्यक्तिहरू बारम्बार आइरहेको छ। तपाईँले त अन्तरिम संविधान पनि भोग्नुभयो, अब यो संविधान पनि देख्नुभयो।
भोगेँ, मैले
तपाईँले एउटा नागरिक भएर, सचेत नागरिक भएर, जसले संविधानका हरेक पाना पल्टाएर त्यसको भावना र अर्थ बुझ्छ, त्यो आधारमा भन्नु पर्यो भने अन्तरिम संविधान र नयाँ संविधानमा कुन बढी जनमुखी छ?
हजुर, यो बढी विकसित र बढी प्रगतिशील र बढी अलि समेट्ने खालको, बढी अकोमोडेटिभ, धेरैका गुनासाहरू, धेरैका संवेदनाहरूलाई यसले चाहिँ नि आत्मसात गर्न सकेको मैले देखेको छु, मेरो नजरमा भन्नुहुन्छ भने देख्दछु भने। अन्तरिम संविधानको तपाईँले प्रसङ्ग उठाउनु हेर्नुहोस्, कुनै पनि रिभोल्युसनको, कुनै पनि आन्दोलनको, कुनै पनि सङ्घर्षको एउटा युफोरिया बाँकी नै रहन्छ। त्यो युफोरियाबाट वास्तवमा मुलुक मुक्त भइसकेको हो। अहिले मात्र हामीले शान्त भएर शान्त प्रकृतिले सोच्न थाल्यौँ। हिजो ठुलो सङ्घर्ष 62-63 को आन्दोलन, त्यसभन्दा अगाडिको पनि सशस्त्र द्वन्द्व मुलुकमा थियो र त्यो सबै कुराहरूले मागेका कुराहरूलाई हामीले इन्कर्पोरेट गर्नुपर्छ, नभएदेखि मुलुकको अवस्था शान्त हुँदैन भनेर हामीले कतिपय कुराहरू इन्कर्पोरेट गऱ्यौँ पनि होला, जो यथार्थमा लागू गर्न र यथार्थमा त्यसलाई धरातलमा उतार्नलाई हामीलाई गाह्रो पनि पर्थ्यो होला। त्यो युफोरियाबाट मुलुक मुक्त भयो। 8 वर्ष पहिलो संविधान सभाले त संविधान बनाउनै सकेन, किनभने हामी जातीय राष्ट्रवादमा गयौँ र जातीय आधारमा राष्ट्रलाई भन्नुहोस् न पुनर्संरचना गर्ने अथवा राज्यको पुनर्संरचना गर्ने भन्ने कुराको अलमल्ले अलमल्ले हामी त्यसमा पुग्न सकेनौँ। त्यसको रेमिनिसेन्स बाँकी नरहेको होइन, त्यो भोग, त्यो चाहना, त्यो आकाङ्क्षा अझै पनि बाँकी थियो, पूर्णत नष्ट भइसक्यो, मतलब पूर्णत त्यसलाई चाहिँ मिटिगेट गर्न हामीले सकेका थिएनौँ र त्यसको त्यही नै हुनुपर्दछ भन्ने मागहरू पनि आए। त मैले भने नि त, आन्दोलनको युफोरियामा जे कुराहरूमा राज्य पक्षले विद्रोही पक्षसित अथवा विरोध गर्ने पक्षसित जे सम्झौताहरू गर्यो, त्यो चाहिँ नि आज शान्त दिमागले सोच्दाखेरि ती सबै सम्झौताहरू पालन गर्न सकिने अवस्थामा मुलुक थिएन। जस्तो तपाईँ भन्न सक्नुहुन्छ अहिले मधेसकै घटना अथवा तराईको घटना, त्यसले त्यसबेला हामीले 22 बुँदे र 8 बुँदे गरेका थियौँ। अहिले पनि अमूर्त रूपमा अथवा मूर्तै रूपमा पनि कतिपय नेताहरूले त्यसैलाई फेरि लागू गर भन्ने कुराहरू आए। त्यो एउटा परिस्थितिमा त्यो कुरो सम्झौता गर्नुपर्ने अवस्था देखेर त्यति बेलाको नेतृत्वले गरेको कुरो थियो। त यथार्थमा चाहिँ यही किसिमले जान सक्छ त मुलुक भनेर अहिले आएर हामीले सोच्दाखेरि त्यही किसिमले
भनेपछि त्यो जुलुस पछिको तातो ज्यानले बनाएको जस्तो थियो।
भन्न सक्नुहुन्छ। म चाहिँ त्यसलाई त्यो रिभोल्युसनको एउटा उन्माद होइन, एउटा उन्माद हुन्छ नि, त्यो उन्मादले ल्याएका कतिपय कुराहरूमा अहिले करेक्सन गर्नु परेको हो। त्यसमा कसैले आफ्नो अधिकार कटौती भएको छ भन्ठान्नु छ भने आज बिहान भर्खर पनि तपाईँकै रेडियोबाट त अब म अहिले एन्टेना फाउन्डेसनसित बोल्दैछु, सायद सगरमाथाबाट मैले सुने, विभिन्न प्रतिक्रियाहरू सुने, दलितको प्रतिक्रिया पनि सुने, मधेसको प्रतिक्रिया पनि सुने, मधेसबाट प्रतिनिधित्व गर्ने सभासदहरूको प्रतिक्रिया पनि सुने। त त्यो सुन्दाखेरि मलाई लाग्यो त्यत्रो ठुलो असन्तोष छैन। अब केही व्यक्तिहरूमा छ, हेर्नुहोस् मधेस भनेर जुन मधेस केन्द्रित दलहरू छन् उनीहरू मात्रै प्रतिनिधि हुन्, बाँकी होइनन् भन्न सक्दैनौँ। माओवादीमा पनि मधेसका प्रतिनिधि साथीहरू हुनुहुन्छ, एमालेमा पनि हुनुहुन्छ, काङ्ग्रेसमा अझ त्योभन्दा पनि ठुलो सङ्ख्यामा हुनुहुन्छ। त उहाँहरूमा असन्तोष छैन। त केही दलहरू छन् जसमा असन्तुष्टि अझै पनि देखिएको छ।
म यसमा अझै विस्तारमा कुरा गर्छु। हामीसँग केही श्रोताहरू पर्खेर बस्नुभएको छ।
हस्,
हामीसँग रूपन्देहीबाट विश्वराज घिमिरे हुनुहुन्छ। विश्वराजजी नमस्ते, नेपाल चौतारीमा स्वागत छ विश्वजी, तपाईँ आफ्नो कुरा राख्न सक्नुहुन्छ।
नमस्ते। मेरो मनमोहनजीलाई जय नेपाल छ।
जय नेपाल।
हजुर, मेरो प्रश्न मनमोहनजीलाई के छ भनेर भन्दाखेरि यो 2007 सालमा नेपाली काङ्ग्रेसले उठाएको मुद्दा अहिले 2072 सालमा आएर चाहिँ छिनोफानो भयो, तर केही जनताहरू केही पार्टीहरू बाहिर बसेर विरोध पनि गरेका छन्। यतापट्टि तीन पार्टी भन्न पर्यो, नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीले संविधान घोषणा गर्ने गरियो भनेपछि ती बाहिर बसेका मानिसहरूले यी अझै विद्रोह गर्ने योजना छ कि, यसमा चाहिँ नि मिलाएर लान सकिने ठाउँ छ कि छैन भन्ने जिज्ञासा मेरो चाहिँ नि मनमोहनजीलाई।
हस्, म त्यसमा आउँछु। हामीसँग उहाँ हुनुहुन्थ्यो विश्वराज घिमिरे, हामीसँग नीलकण्ठ वाग्ले हुनुहुन्छ, सुर्खेतबाट हुनुहुन्छ। नीलकण्ठजी नमस्ते, नेपाल चौतारीमा स्वागत छ नीलकण्ठजी, तपाईँ आफ्नो कुरा राख्न सक्नुहुन्छ।
नमस्कार। हजुर, मनमोहनजीलाई पनि नमस्कार।
नमस्कार हजुर।
मेरो प्रश्न के छ भने तपाईँहरू अब हुन त जब वैशाख 12 गते भूकम्प गयो त्यसपछि मात्र संविधानको निर्माण गर्नुपर्छ भन्ने चटारो तपाईँहरूमा अलिक बढी चाहिँ लागेको हो। र चाहिँ यो भूकम्प नगएको भए संविधान बन्थ्यो बन्थेन त्यो पनि अन्यलकै विषय थियो भन्नुपर्छ। तर अहिले संविधान आइसकेको छ र संविधान आइसक्दा समेत उहाँले सुरुमै कार्यक्रम सञ्चालकले प्रश्न उठाए जस्तै सिङ्गो तराई यति बेला चाहिँ बलिरहेको छ, तपाईँहरू चाहिँ मोजमस्तीमै हुनुहुन्छ भन्नुपर्छ। र चाहिँ अब कैलालीको घटना, रौतहटको घटना, त्यसपछि महोत्तरीको घटना, यस्ता घटनाहरूबाट 39 जनाको समेत अब निधन पनि भइसक्यो, प्रहरी सहित सानसाना बालबालिकाहरूले पनि ज्यानको बलिदान दिए। अब के यो दुई दिनमा भित्रमा, आज र भोलि मात्र छ नि त हामीसँग समय, यो दुई दिनभित्रमै हामी साँच्चीकै सिङ्गो एउटा संविधान, यो मेरो संविधान हो, यो हाम्रो संविधान हो भनेर सिङ्गो देशले स्वागत गर्ला जस्तो लाग्छ तपाईँलाई? यदि लाग्छ भने त्यसको ठोस आधार के? यदि लागेन भने भोलि चाहिँ देशमा एउटा भनौँ न चित्रबहादुर केसीले विश्लेषण गरे जस्तै एउटा भारतको एउटा प्रान्त, तराई चाहिँ एउटा छुट्टै भारतको एउटा प्रान्त भयो भने त्यति बेला तपाईँहरूले गर्न सक्ने तपाईँहरूको हैसियत चाहिँ के बारेमा अलिकति प्रश्न पारिदिनु होला।
हस्, म त्यसमा आउँछु। टेकाराम घिमिरे हुनुहुन्छ बुटवलबाट। टेकारामजी, नेपाल चौतारीमा तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद राजनजी, मनमोहनजी नमस्कार अनि हार्दिक बधाई तपाईँलाई।
नमस्कार हजुर।
मैले उठाउन खोजेको कुरा के भन्दाखेरि 2064 साल फागुन 16 गते तत्कालीन सरकार र मधेसवादी दलहरूबीच भएको सहमति कार्यान्वयनको पक्ष कार्यान्वयनलाई लिएर उनीहरूले अहिले आन्दोलन गरिरहेका छन्। भनेको उनीहरूले अहिले राख्ने भनेको उनीहरूले पहिला उठाउँदै आएको एक मधेस एक प्रदेशको कुरा पनि त्यसमा आउँछ। मैले उठाउन खोजेको कुरा चाहिँ के भन्दाखेरि जस्तो संविधान निर्माणको प्रक्रियामा जारी हुँदै गर्दाखेरि अब त्यो चामलमा नै घुनपुत्ला त जहाँ पनि लागिहाल्छन् होइन। अब त्यसलाई यिनीहरू घुनपुत्ला नै हुन् भनेर यिनीहरूलाई पन्छ्याउने हिसाबमा दलहरू अघि बढ्छन् कि एउटा कुरा होइन। अर्को कुरा चाहिँ मैले उठाउन खोजेको कुरा जस्तो त्यो 64 सालमा भएको सहमति कार्यान्वयनको बेला त्यो कार्यान्वयन त्यो सहमति गर्ने एकजना व्यक्ति गिरिजा प्रसाद कोइराला अहिले हामीसँग हुनुहुन्न। सँगै माधव नेपाल र माओवादी अध्यक्ष प्रचण्डहरूले त्यो सहमति गर्नुभएको थियो। अब यसलाई कसरी लिनुहुन्छ त्यो आफ्नो ठाउँमा छ होइन। तर संविधान बन्दै गर्दाखेरि मधेसवादी दलहरूको असन्तुष्टिलाई चाहिँ सम्बोधन गर्नुपर्छ भनेर भारतले एक खालको धारणा राख्दै राख्दा भारतको बेखुसीमा संविधान बनेको देखिँदै गर्दाखेरि आज पनि सञ्चार माध्यमहरूमा आए, हिजो पनि भारतका अशोक मेहताले बीबीसी नेपाली सेवामा भने भारतको यो खुसीको कुरा होइन, भारतलाई प्रताडित बनायो। यो भारतले मधेसमा यति धेरै ठुलो चासो राखिराखेको छ। एउटा सिधा तर्क चाहिँ के हुने गरेको छ भने खुल्ला सिमाना छ भनेर भनिए पनि तर आज विदेश सचिव नै भारत नेपालको संविधानप्रति असन्तुष्ट हुँदै आउँदै गर्दाखेरि चाहिँ अब यो भारतको बेखुसी बिना बन्ने संविधानले नेपालको तराई कसरी अगाडि बढ्ला, दलहरू तराई मातहतका नेताहरू भारतमा गएर सहमति हामीलाई आन्दोलनलाई प्रोत्साहन देऊ भनेर भनिरहँदाखेरि यसले त पक्का पनि राम्रो सङ्केत गरेन।
हस् हस् हस्
यसलाई सार्वजनिक।
हस्, धन्यवाद टेकारामजी, तपाईँको सन्दर्भ बुझ्यौँ। म दाङबाट एकजना श्रोता लिइहाल्छु है।
हस्,
दाङबाट हामीसँग आकाश चौधरी हुनुहुन्छ। आकाशजी नमस्कार।
नमस्कार।
हजुर आकाशजी भन्नुहोस्, तपाईँ कतिको खुसी हुनुहुन्छ नयाँ संविधान जारी हुन लागेको यो ढोकैमा आइपुग्दाखेरि?
हजुर, मनमोहनज्यूलाई नमस्कार।
नमस्कार।
हजुर, म खुसी त एकदमै छु होइन, खुसी म एकदमै छु यो नयाँ संविधान आउँदै गरेको उपलक्ष्यमा।
हजुर
तर मेरो चाहिँ एउटा जिज्ञासा छ, यो जुन तीन दलको सहमतिमा संविधान जारी गर्नु हो, हजुर यो एकदम खुसीको कुरा हो, तर यो जनताको हक अधिकार यो संविधानले कतिको सुनिश्चित गर्छ भन्ने कुरामा चाहिँ नेपाली काङ्ग्रेसले कतिको भरोसा राख्दछ भन्ने मेरो प्रश्न हो।
हजुर, हस्, धन्यवाद। उहाँ आकाश चौधरी हुन्थ्यो। पाले पालो जाउँ। सबभन्दा पहिला रमाइलो कुरा गर्नुभयो एकजना श्रोताले, यो भूकम्पको असर हो भनेर। यो भूकम्पको असर हो।
होइन, केही हदसम्म त म पनि आफै पनि भन्ने गर्छु र मैले संविधान सभामा पनि भनेको छु, यो भूकम्प यसरी आयो कि यसले एउटा डिभाइन इन्टरभेन्सन, होइन, दैवीय भनौँ, अब दैवीय भन्न नरुचाउनु होला कतिपय मान्छेहरू, प्राकृतिक इन्टरभेन्सन गरेकै कारणले हामी सबै दललाई आफ्नो मुलुकको पुनर्निर्माणका लागि एक ठाउँमा ल्यायो। जब हामी सबै दलहरू एक ठाउँमा आइसकेपछि एउटा अड्केको विषय, यो संविधानको विषयलाई पनि हामी किन थाँती राख्नु त, अब यसको पनि निर्कोल गरौँ भनेर भन्दाखेरि त्यसमा पनि चार दलको सहमति भयो। र त्यसकारण भूकम्पको असरै होइन म पनि भन्दिनँ केही हदसम्म, किनभने हामीलाई एक ठाउँमा ल्याउनका लागि त्यो भूकम्प नभए के हुन्थ्यो भन्ने तिर चाहिँ नजाउँ है, त्यो अनफोर्सिन क्यालामिटिजकै कुरो थियो र त्यस्तो अहिले भन्न पनि सकिँदैन। त जे होस्, यो एउटा इन्टरभेन्सनले चाहिँ नि संविधान बन्ने बाटो खुल्यो, 16 बुँदे सहमति दलहरूका माझमा भयो। त्यस कारणले केही हदसम्म त्यसलाई मैले स्वीकार गर्नै पर्दछ। त्यो कुरोले हामीलाई अब भूकम्पमा त्यत्रो ठुलो क्षति भयो, त्यसको प्रति दुःख त छँदैछ र संविधान बन्नलाई चाहिँ नि यसले बाटो प्रशस्त गरेको हो भन्नुपर्छ।
अनि श्रोताबाट आएको जिज्ञासामा सबभन्दा धेरै मान्छेको चासो भनेको यो चाहिँ बहुमतको संविधान, बहुमतले स्वीकार्ने होइन कि सबैले स्वीकार्ने माहौल बनोस् भन्ने इच्छा देखियो।
निश्चित रूपमा संविधान बनाउँदाखेरि पनि हामीले सबैले स्वीकार गर्ने खालको संविधान बनाऊ, सहमतिबाटै बनाऊ भनेर अन्तरिम संविधानको प्रावधान पनि छ, नभएको होइन। सहमति कथन कदाचित हुन नसकेका अवस्थामा के गर्ने भनेर भन्दाखेरि त्यसको एउटा निर्धारित प्रक्रिया पनि त्यसैले तोकेको छ र त्यही प्रक्रियाभित्र बसेर हामीले संविधानको निर्माण गरेका हौँ। अब असन्तोषको कारण जस्तो पहिले आएर सुरुमै असन्तोष सीमाङ्कनलाई लिएर भयो। सीमाङ्कनलाई लिएर पहिले मधेसको एसपिरेसन यो हो, मधेसको आकांक्षालाई संविधानले सम्बोधन गरोस् भन्ने त धेरै पहिलेदेखिकै माग रहिआएको हो। जब सीमाङ्कन नभइकन संविधान जारी नगर भने, किनभने पहिले 16 बुँदेमा गर्दाखेरि चाहिँ नि विज्ञहरूको एउटा टोली बनाएर उसले पहिचान र सामर्थ्यको आधारमा संविधान निर्माण गर्नेछ भनेर हामीले भनेका कुराहरूलाई अस्वीकार गरेर उहाँले होइन सीमाङ्कन तोक भनेर भनियो। सीमाङ्कन गर्दाखेरि केही त्रुटि भए पनि होला, त्यसलाई म अस्वीकार गर्दिनँ, तर सीमाङ्कनबाट अगाडि बढ्यो मुद्दा। जस्तो सीमाङ्कनकै कुरो गर्नुहुन्छ भने अब जुन अहिले 2 नम्बर प्रदेश भनेर हामीले भनिराखेका छौँ, हुन त विज्ञहरूको फेरि अर्को एउटा आयोग पनि बन्दैछ, त्यसले त्यसमा तलमाथि पनि गर्न सक्दछ सामर्थ्य र पहिचान को आधारमै गर्ने भन्दाखेरि त त्यही बेला नै दोलखासम्म नै 2 नम्बर क्षेत्रलाई तानौँ, जसले गर्दाखेरि चिनसित पनि हामी व्यापार गर्न सक्छौँ, भारतसित पनि व्यापार गर्न सक्छौँ, अन्य सम्बन्ध पनि हामी राख्न सक्दछौँ, जसले गर्दा रेडिमेड हामीलाई चाहिँ झन्डै 600 मेगावाट, अब एक वर्षमा त त्यो क्षेत्रले मात्रै 600 मेगावाट बिजुली उत्पादन गर्छ। मैले अझ साना साना अरू पनि होलान् योजनाहरू, त्यसको पनि हामी मालिक हुन्छौँ भन्ने किसिमले त सोचिएन। आखिर भन्ने बेलामा के भन्ने भने जानकी मन्दिरमा चढाएको भेटीले हाम्रो प्रदेश चल्छ भनेर सोच, त्यो बेला त उहाँहरूले पनि त्यसरी सोच्नु पर्थ्यो नि। त्यसपछि सीमाङ्कनबाट हटेर उहाँहरू अनि 22 बुँदे र 8 बुँदेमा आउनुभयो भन्दाखेरि एउटा स्पष्ट खाका कोरेर उहाँहरूले पनि आफ्ना मागहरू अगाडि सार्नु भएको होइन।
तर उहाँहरूले भन्नुभयो 8 बुँदे र 22 बुँदेले पनि स्वाभाविक रूपमा स्वायत्त प्रदेशहरूको कुरा गर्छ र मधेसलाई स्वायत्त बनाउने कुरा गर्छ।
होइन, निश्चित रूपमा म स्वीकार गर्दछु 8 मुद्दे र 22 मुद्देका जहाँसम्म कुराहरू छन्, कतिपय कुराहरू उहाँहरूका माग सम्बोधन भइसकेका छन् र त्यो मागहरू सम्बोधन हुने क्रममा भन्नुहोस् न, जुन बेला उहाँहरू स्वयं नै सरकारमा हुनुहुन्थ्यो, विदेश मन्त्री समेत पनि हुनुहुन्थ्यो उपेन्द्र यादव त होइन, र अरू अरू पनि महत्त्वपूर्ण मन्त्रालय लिएर बस्नु भएको थियो, त्यो बेला उहाँको सङ्घर्ष कहाँ गयो? 6 वर्षसम्म उहाँहरूले यस विषयमा सङ्घर्ष किन गर्नु भएन र एकैपल्ट संविधान जारी भइसकेपछि हामी त्यहीँ फर्किन्छौँ भनेर उहाँहरू किन फर्किनुभयो? सायद केही रियलाइजेसन उहाँहरूमा पनि थियो होला, यथार्थ बोध थियो होला, हामीले 22 मुद्दे गर्न त गऱ्यौँ तर यो सबै सम्भव छैन, 8 मुद्दे गर्न त गऱ्यौँ तर यो सबै सम्भव छैन। जस्तो उहाँहरूले समातिएका कैदीहरूलाई रिहा गर, बन्दीहरूलाई रिहा गर भन्ने माग राख्नुभयो, शहीद घोषणा गर भन्ने माग राख्नुभयो, क्षतिपूर्तिको माग राख्नुभयो, यी सबै त पुरा सरकारले राज्यले गर्न सक्ने कुराहरू पुरा गर्दै गएको थियो। तर दोस्रो संविधानमा ती सबै कुरा इन्कर्पोरेट गर भनेर भन्नु चाहिँ नि त्यो रियलिस्टिक अथवा त्यो त्यति यथार्थवादी थिएन।
अहिले के भनिन्छ अलिअलि छलफल हुन त हामी सबै खुसी छौँ संविधान जारी भएकोमा, तर जस्तो जसरी पारित भयो त्यसमा चाहिँ अलिकति बढी चाहिँ ठुला दलका ठुला नेतृत्वको भन्न नमिल्ने, जारी गर्न नमिल्ने व्हिपको असर संविधान सभाभित्र देखियो।
मलाई त्यस्तो चाहिँ लाग्दैन। हामी संविधान सभाभित्र आफआफ्नो राय राख्न, आफआफ्नो अभिव्यक्ति दिनलाई स्वतन्त्र थियौँ र हामीले दिएका पनि हौँ। पटक पटक यो मुद्दागत रूपमा सैद्धान्तिक बहस हुँदाखेरि, त्यसमाथि धारामा छलफल हुँदाखेरि आफआफ्ना रायहरू हामीले व्यक्त नगरेका होइनौँ। स्वयं मेरो कुरो गर्नुहुन्छ भने संविधानले कुनै वाद बोक्न सक्दैन, त्यस कारणले समाजवाद भन्ने शब्दको उल्लेख नगरौँ। संविधान वाद बोक्ने दस्तावेज होइन कुनै पनि बात, किनभने हामी त्यही हाउसभित्र चाहिँ नि त्यहाँ उदारवादी पनि छौँ, अनुदारवादी पनि छौँ, समाजवादी पनि छौँ, मार्क्सवादी पनि छौँ, लेनिनवादी पनि छौँ, माओवादी पनि छौँ। त यसरी कुनै वाद विशेषलाई यहाँ थोपर्दाखेरि चाहिँ नि यो सर्वग्राह्य नहुन सक्दछ भन्ने कुराहरू उठान मैले आफैले पनि गरेँ। म आफ्नो कुरा गर्छु पहिले, होइन। त्यसै गरिकन अरू दलका साथीहरूले पनि पर्याप्त मात्रामा यसमा एक्सर्साइज गर्नुभएको हो। र अघि नै प्रश्न गर्दाखेरि तीन दलले तीन दलले भन्ने कुराहरू आयो नि त, तीन दल होइन, अब त आलोचनात्मक समर्थन त राप्रपा नेपालले पनि गर्ने हो भन्दाखेरि हामी चार दल पुग्यौँ अब हो। अब त्यसै गरी विजय गच्छदारहरू अहिले पनि छलफलमा हुनुहुन्छ, फोरम लोकतान्त्रिक छलफलमा हुनुहुन्छ। मलाई लाग्दछ उहाँहरूको पनि आलोचनात्मक नै किन नहोस् समर्थन होला। त आलोचनात्मक समर्थनले के गर्दो रहेछ त भन्ने कुरो त पहिले 47 सालको संविधानमा पनि त मदन भण्डारीजीले नेतृत्व गर्नुभएको त्यस बेलाको एमाले पनि आलोचनात्मक समर्थन गरेको हो नि त। आलोचनात्मक समर्थन हेर्नुहोस्, उहाँहरूलाई जसोसुकै लागोस् यो टर्मिनोलोजी, त्यो चाहिँ नि फ्रिजबाट निकालेर राखेको बरफको टुक्रा हो, बिस्तारै पग्लिँदै जान्छ र यही सिस्टममा यही मूलधारमा आउनुपर्छ भन्ने म चाहिँ नि सोध्दछु। अब तर त्यो आलोचनाको हक उहाँहरूले जो सुरक्षित राख्नु भएको छ त्यसबाट त उहाँलाई वञ्चित गरिएको छैन नि, अझै पनि आलोचना गर्न सक्नुहुन्छ संविधानको।
अब अर्को एकजना श्रोताले अलिकति यो चाहिँ भारतको असन्तुष्टिको कुरा पनि गर्नुभयो। भारत सन्तुष्ट हुनु र असन्तुष्टि हुनुले नेपाललाई के अर्थ राख्छ?
होइन, यस्तो तपाईँले ठिक भन्नुभयो। 46 सालको आन्दोलनको बेलामा पनि आन्दोलनको पक्षमा भारत थिएन र त्यो व्यवस्था परिवर्तित होस् भन्ने पक्षमा पनि थिएन। त्यस बेला म चाहिँ नि विदेश मामिला हेर्ने क्रममा मेरो पार्टीको प्रवक्ता पनि थिएँ र मलाई चाहिँ नि खास गरिकन पश्चिमा मुलुकहरूको समर्थनका लागि पठाइया पनि थियो। पश्चिमा मुलुकहरूको समर्थन खोज्ने क्रममा मैले भेटेका कुराहरू के हो भने भारत सन्तुष्ट छैन तिमीहरूको मुभमेन्टदेखि, त्यसले गर्दाखेरि तिमीहरूको मुभमेन्ट दुइटै कुरो थियो, अत्यन्तै कठोर प्रश्नहरू थिए। एउटा त भारतले नाकाबन्दी गरेका बेलामा गरिएको यो आन्दोलन कतै हाम्रो इन्ट्रेस्टको खिलाफमा त जाँदैन भन्ने पश्चिमाहरूको एउटा त्यो चिन्ता थियो, त्यसलाई मैले सम्झाउनु पर्थ्यो। अर्को चिन्ता के थियो भने भारत असन्तुष्ट भएका बेलामा के तिमीहरूको यो आन्दोलन जसका प्रति हाम्रो त समर्थन छ यसले सफलता पाउला भन्ने दुइटै चिन्ता थियो र दुइटैको जवाफ दिनुपर्ने अवस्था पनि थियो र जो कठोर कुरा पनि थियो। त त्यस बेला पनि त्यो सन्तुष्टि चाहिँ नि मैले भारतमा देखेको होइन र बेला बेलामा इन्द्र कुमार गुर्जाल बेला बेलामा यहाँ आएर हाम्रा नेताहरूसित कुरा गर्नुभएको पनि हो र भारतका मागहरू त्यस बेला पनि नेपालको स्वाधीनता र नेपालको हितमा नभएको जस्तो हामीले भेटेका थियौँ। र अहिले पनि भारतले असन्तुष्टि देखाएका कुराहरू त अस्ति भर्खर रञ्जित रोय यहाँको राजदूतले दिनुभएको स्टेटमेन्टबाट पनि बुझिन्छ। त्यतिकै घन्टा उडाडौड गरी दिल्ली जानुभयो, अब मोदीजीको सरकार आउँदैछ भन्ने सुन्दछु। भारतको कुन चाहिँ नि एजेन्सीले नेपाललाई हेर्छ भन्ने कुरामा पनि मलाई चाहिँ कन्फ्युजन छ। भारतको पोलिटिक्सले नेपाललाई हेर्छ कि भारतको इन्टेलिजेन्स एजेन्सीले नेपाललाई हेर्छ? यदि इन्टेलिजेन्स एजेन्सीले नेपाललाई हेर्दछ भने भारतको इन्टेलिजेन्स एजेन्सी रले चाहिँ नि के भन्छ भने उसको आफ्नै इनसाइड र भन्ने एउटा पुस्तकमै लेखेको छ, भारतीय मूलका जनताहरू जहाँ पनि बसेका छन् त्यो ठाउँमा चाहिँ नि उनीहरूको इन्ट्रेस्टलाई प्रमोट गर्नु हाम्रो कर्तव्य भनेर रले आफ्नो कर्तव्यमा लेखाएको छ। त भन्दा अब हामीलाई त भए केसम्म छ भने उसले त्यसरी भनिसकेपछि कतै ट्रिनिडाड जस्तो, कसै फिजी जस्तो, यसरी उसले उनीहरूको मात्र इन्ट्रेस्टलाई हेर्नु एउटा छिमेकीको कर्तव्यभित्र पर्दैन। त्यस कारण यो त रको कुरा हो। तर पोलिटिकल लेभलमा नरेन्द्र मोदी आएर जुन किसिमले भाषण यहाँ गर्नुभयो होइन, उहाँले यहाँ भिजिट पनि गर्नुभयो दोस्रो मुलुक, दोस्रो महत्त्वपूर्ण मुलुकका रूपमा लिएर, त्यसले गर्दाखेरि पोलिटिकल लेभलमा पनि यही कुरो हेरिन्छ कि हेरिँदैन हामीले हेर्नु बाँकी त्यो छ।
तर अब तपाईँले कुरा उठाइहाल्नु, मोदीको पनि त पहिलो भ्रमण र दोस्रो भ्रमणको अभिव्यक्तिमा चाहिँ आकाश पाताल फरक थियो।
हेर्नुहोस्, कहिलेकाहीँ के हुन्छ भने इन्टेलिजेन्स एजेन्सीहरूले पनि पोलिटिक्सलाई मिसलिड गर्दछन्। जस्तो भन्नुहोस्, इराकमा केमिकल वेपन्स छन्, त्यस कारणले चाहिँ यो केमिकल वेपन्स चाहिँ खतरनाक हुन सक्दछ विश्व समुदायकै लागि अथवा खास गरिकन त्यो क्षेत्रका लागि भनेर सिआइएको रिपोर्टको आधारमा बुसले इराकलाई हिर्काएको होइन। आखिर त केमिकल वेपन त भेटिएन र इराक अहिले पनि रगत बगाइराखेकै छ, त्यहाँ शान्ति पनि भेटिएन। त्यसै गरिकन सिरियाको के अरे सिआइएले भन्यो सिरियामा यस प्रकृतिको अवस्था छ भनेर, सिरिया पनि अहिले डिस्टाबलाइजै छ, मैले हेर्दाखेरि स्टेबिलिटी प्राप्त गर्न सकेका छैन। लिबिया त यो सबै इन्फर्मेसन दिने एउटा एजेन्सी हुन्छ, पोलिटिकल डिसिजन लिने अर्को एजेन्सी हुन्छ। त्यस कारणले इन्फर्मेसन दिने एजेन्सीको प्रभावमा परेको छ त्यहाँको पोलिटिक्स भने म भन्न सक्दिनँ, बेला बखतमा बोलीहरू फेरिन्छन्। होइन, पोलिटिक्सले आफ्नै किसिमको जजमेन्ट हेर्ने हो भने चाहिँ नि नफेरिनु पनि सक्दछ।
हामीसँग लामो समयदेखि पर्खेर बस्नु भएको छ केही श्रोताहरू, म उहाँलाई लिइहाल्छु। दैलेखबाट हामीसँग बलबहादुर गुरुङ हुनुहुन्छ। दलबहादुरजी नमस्ते,
नमस्ते हजुर,
नेपाल चौतारीमा स्वागत छ दलबहादुरजी, तपाईँ आफ्नो कुरा राख्न सक्नुहुन्छ।
धन्यवाद हजुर। आजको सभासदलाई पनि नमस्कार मेरो हजुर।
नमस्कार हजुर।
सभासदज्यू, आज हाम्रो चाहिँ यो जो असोज 3 गते संविधान घोषणा हुँदैछ होइन, त्यसमा चाहिँ त्यो 7 प्रदेशीय भन्ने छ होइन, त्यो हामी चाहिँ दैलेखबाट भने 7 प्रदेशी कसरी भयो होइन, यो प्रदेश कसरी यसो विभाजन भएको होला भनेर चाहिँ जान्न खोजेको होइन।
हजुर हजुर हजुर।
हस् हस्, धन्यवाद।
त्यसमा चाहिँ।
मोटामोटी रूपमा प्रदेशको विभाजन त तपाईँले देखि नै सक्नु भएको छ, नक्साहरू पनि पत्रपत्रिकाहरूमा आइ नै राखेका छन्, आइसकेका छन्। तैपनि अझै पनि यसलाई वैज्ञानिकता केही दिन सकिन्छ कि भनेर फेरि एउटा आयोगको व्यवस्था पनि संविधानले गरेको छ। र यदि यो वैज्ञानिक छैन र यसलाई वैज्ञानिकता दिनुपर्ने हो, अझ यसलाई बढी सामर्थ्य र पहिचानका आधारहरूलाई बढी खुट्याउनु पर्ने हो, बढी छलफलका विषय बनाउनु पर्ने हो भने त्यो चाहिँ आयोगले गर्ने काम हो। हामी राजनैतिक पक्षबाट चाहिँ नि हामीले अहिलेलाई 7 प्रदेशमा टुङ्गो लगाएका छौँ। यहीँ नै अड्किन्छ भन्ने पनि छैन, अब यति नै हुनुपर्छ भन्ने पनि छैन। त्यो लचिलोपन चाहिँ नि अहिलेको संविधानले राखेको छ, दिएको छ। जसै गरिकन तपाईँहरूले आन्दोलन गरेर तपाईँको जिल्लाबाट त शहीद पनि हुनुभयो, आन्दोलन गरेर एउटा कुरो प्राप्त गर्नुभयो, त्यस्तै किसिमले चाहिँ नि आन्दोलन अथवा चाहिँ नि संवादको माध्यमबाट, वार्ताको माध्यमबाट तपाईँहरूले खोजेका कुराहरू फेरि पनि आउन सक्ने सम्भावनालाई संविधानले रोकेका चाहिँ छैन।
अहिले यो जुन खाकाको कुरा आयो नि, सबभन्दा ठुलो असन्तुष्टिको सुरुवातै यही खाकाबाट भयो।
सीमाङ्कन
अचम्मसँग यो खाका बाहिर आयो, जसले खाका बनाए तिनीहरूले यो खाका यो कारणले बनाइयो, यो जिल्ला यो कारणले पर्यो, हामीले यहाँ यो खोजेका छौँ, यहाँनिर यो सम्भावना छ भनेर चाहिँ नबोलिदिने।
नबोलिदिने, हजुर ठिक भन्नुभयो।
त्यसपछि तपाईँको मिडिया लगायत अरू विश्लेषकहरूले आफै लागेको यसो गरे होलान् भनेर अभिव्यक्ति दिनुपर्ने। यो त राजनीतिक हिसाबले जिम्मेवार काम त गरेनन् नि होइन नेताहरू।
होइन, राजनीतिक हिसाबले जिम्मेवारी त अवबोध हुनुपर्ने हो जस्तो मलाई लाग्दछ होइन। संविधानको अभाव र यो संविधान पोलिटिक्स त इभल्भ गर्ने कुरो हो, यो यसको एउटा विकासक्रम हुन्छ, यो एकै ठाउँमा अड्केर बस्ने जमेको पोखरी होइन, यो बगेकै पानी हो। त्यस कारणले इभल्भ गर्दै जान्छ। अब उहाँहरूले रियलाइज गर्नुपर्छ, अब यो सीमाङ्कनका कुराहरूमा अब ठोस माग राख्न सक्नु पऱ्यो नि त, सीमाङ्कन यस प्रकृतिले हुनुपर्ने भनेर। कतै कतै मेरा मित्रहरूसित कुरो गर्दाखेरि म सुन्दछु पनि, केही पहाडको भूखण्ड पनि हामीलाई चाहिन्छ जसले गर्दाखेरि हाम्रो रिसोर्समा वृद्धि हुन्छ। पहिचान मात्रै पनि पर्याप्त होइन, यो कुरो त पहिले नै रियलाइज गरियो, पहिचान मात्रै पर्याप्त होइन, जातीय साम्प्रदायिक पहिचान मात्रै पर्याप्त होइन, सँगसँगै चाहिने भूगोलको कन्टिग्युटी, त्यसै गरिकन भूगोलको निरन्तरता के भन्नुपर्छ, कन्टिग्युटी, सँगसँगै रिसोर्सहरूको पनि यथोचित बाँडफाँड हुनुपर्दछ भन्ने माग जुन राख्ने हो। अब उहाँहरूले चाहिँ नि तोकेर किटानका साथ यो नै हुनुपर्दछ भनेको चाहिँ नि सुनिएन, असन्तुष्टि व्यक्त गर्ने माध्यम चाहिँ नि यसलाई बनाइयो। त्यो माध्यमबाट पनि अब उहाँहरू अन्त गइसक्नुभयो जस्तो मलाई लाग्दछ है।
मलाई तपाईँसँग यो जिज्ञासा अझै सोध्न मन लागेको, यो जुन भयो नि स्वाभाविक रूपमा यो सीमाङ्कनभित्र कुनै जुन तरिकाले बाहिर व्याख्या गरियो कसैको भोट ब्याङ्क राजनीति भनेर, यति मात्रै त थिएन होला। हामीले यत्र चाहिँ जितेर पठाएका नेताले त्यति मात्रै सोचे होला भन्ने कुरालाई म चाहिँ स्वीकार्न चाहन्न। तर किन आएनन् होला बाहिर? किन तपाईँ त नजिक हुनुहुन्छ यी नेताहरूसँग, किन उनीहरूले बाहिर निस्केर हामीले बनाएको खाकाको पछाडिको वास्तविक कारण तर्क यो भनेर किन बोलेनन्?
हजुर ठिक छ, तर्क यो हो भनेर होइन, तर्क यो हो, लजिक यो हो भनेर उहाँहरूले बोल्नु पर्दथ्यो, त्यो अब स्वीकार गर्दछु म। भोट ब्याङ्क त केही कुरो होइन त, किनभने हेर्नु सीमाङ्कनका बेलामा बसेका नेताहरूले सिङ्गो नेपाललाई चिनेकै हुनुपर्दछ, म जसरी बुझ्दछु होइन, म चाहिँ थोर बहुत चिन्दछु, सिङ्गो नेपाललाई चिन्दछु, हाम्रो दुर्गम पहाड के हो, हाम्रो हिमाली क्षेत्र के हो, मधेस के हो, पहाड के हो भनेर। अस्ति भर्खर पनि हिमाल मिडियाले एउटा सर्वे गरेको थियो देशव्यापी रूपमा र त्यसमाथि मैले सानो टिप्पणी एनालिसिस भनौँ, त्यसको विश्लेषण पनि गरेका थिएँ। जुन विभेदका कुराहरू हामी गर्दछौँ त्यो विभेदका कुराहरू यसो हेर्दाखेरि मलाई त्यस्तो लाग्दैन। तराईलाई चाहिँ अन्नभूमि भनेर भन्छौँ हामी, तर कृषिमा आधारित जम्मा 40% जनता मात्रै छन्, जबकि पहाडमा 70% जनताहरू छन् हो कृषिमै डिपेन्डेन्ट। त अब तराईमा चाहिँ नि जागिर खाने मान्छेहरू, किनभने तराईलाई अर्कै किसिमले हेरियो, त्यस कारणले जागिरमा उनीहरूको पहुँच छैन भनेर भन्नुहुन्छ भने पहाड र तराईको झन्डै झन्डै बराबर पहुँच देखिन्छ जागिरमा आश्रित जनताहरूको। त त्यो चाहिँ नि लाग्दैन। हेर्नुहोस् त।
त यो अहिले त्यसो भए आन्दोलन किन भयो त भन्ने प्रश्न पनि उठ्न सक्दछ हो। अब यो विभेदको रटान हामी सधैँ गरिरहन्छौँ। अब यो संविधानले त विभेद गरेको छैन नि त। यो संविधानको उपयोग गर्दाखेरि त्यही समुदायभित्र नै विभेद छ कि भनेर भोलि त्यसको पनि खोजी हुन्छ। त्यहाँ पनि विभिन्न जातमा विभिन्न सम्प्रदायमा मान्छेहरू बाँडिएका छन्। एउटा समुदाय भनेर हामीले मधेसको अथवा पहाडको हिमालको भनेर एउटा ब्रोड म्याक्रो लेभलमा मात्रै हेरौँ, माइक्रो लेभलमा जानु हो भने फेरि त्यहाँ यति हुँदा हुँदै पनि विभेदका सम्भावनाहरू फेरि देखिन सक्दछन् र फेरि अर्को किसिमको माग जनताबाट उठ्न सक्दछ, मैले देख्दाखेरि चाहिँ होइन। त त्यो उठ्ने ढोकालाई खोलिदिएको छ मेरो भनाइ, संविधानले त्यो उठ्ने ढोकालाई खोलिदिएको छ र आफआफ्नो रुचिमा आफआफ्नो स्वार्थमा यसलाई प्रदेशको विभाजन गरियो भन्ने कुरो। यो मुस्किल त के थियो भने हेर्नुहोस्, संसारको कुनै पनि फेडरल सिस्टम स्विजरल्यान्डको अपवाद बाहेक आफ्नो माटोबाट जन्मेको फेडरल सिस्टम होइन। कलोनियल पावरले अथवा चाहिँ नि औपनिवेशिक शक्तिले पहिले उपनिवेश बनाउने क्रममा आफूलाई एक्सपान्ड गर्दै गए, पछि छोड्ने बेलामा चाहिँ नि ल तपाईँ यो प्रदेश भइस्, त यो प्रदेश भइस् भनेर छोडे। भारतको भन्नुहोस्, पाकिस्तानको भन्नुहोस्, अर्जेन्टिनाको भन्नुहोस्, यो संसारको सबै इतिहासले नै त्यही भन्छ। हामी कहाँबाट आफ्नो माटोबाट सङ्घीयता जन्माउनु परेको थियो। अब त्यसको पृष्ठभूमिमा नजाउँ, किन जातीय राष्ट्रवादको कुरो उठाइयो, किन आफ्नै माटोबाट सङ्घीयताको जातीय सङ्घीयताको कुरो उठे, त्यसले गर्दाखेरि पहिलो संविधान सभा नै सफल हुन सकेन। त्यतातिर चाहिँ म नजाउँ। त्यस कारणले कम्प्लिकेटेड त कम्प्लिकेटेडै थियो, यो सीमाङ्कनको कुरो पनि त्यति सहज र सरल चाहिँ थिएन।
अर्को मलाई चाहिँ अहिले पनि जस्तो अहिले तपाईँले भनेको हिसाबले हेर्दाखेरिमा थारूहरू अझै पनि उनीहरूले जे मागिरहेछन् ती कुराहरू त्यसै गरी वार्ताको टेबलमा राखिरहेको सुन्छु। मधेसका चाहिँ विषयहरू पनि त्यसै गरी नै आइरहेका छन्। रमाइलो कुरा छ, प्रधानमन्त्री सुशील कोइरालाले चाहिँ के भन्नुभयो भनेर आज सञ्चार माध्यममा आएको छ भने तपाईँहरूले उठाएको माग पनि जायजै लाग्यो, त्यसकारण म त्यसलाई चाहिँ सम्बोधन गर्नको लागि सकारात्मक भूमिका खेल्छु भनेर। केही दिन भयो हात उठाएको हात दुख्न पनि सकेका छैन होला। संविधान सभाले चाहिँ 90% ले हात उठाएर पास गरेको, भोलिपल्ट प्रधानमन्त्री कोइरालाको अभिव्यक्ति यो आउँछ चाहिँ मलाई तपाईँहरूको माग पनि जायज लाग्यो, कुरा पनि ठिक लाग्यो, म यसलाई चाहिँ समेट्नका लागि महत्त्वपूर्ण भूमिका खेल्छु। यो कतै नमिले जस्तो लाग्दैन तपाईँलाई?
मलाई नमिला लाग्दैन हेर्नुहोस्, किनभने संविधानले त त्यो अधिकार सम्पन्न बनायो नि त, त्यो थारू होस्, मगर होस्, बाहुन होस्, छेत्री होस्, जसलसुकै अधिकार सम्पन्न बनाइसकेपछि राज्यसित माग गर्नु त उनीहरूको नाजायज कुरो होइन। अब राज्यको प्रमुख कार्यकारीलाई लाग्दछ उनीहरूको माग जायज छ भनेदेखि चाहिँ नि जायज मागलाई म सम्बोधन गर्छु भनेर उहाँले भन्नु पनि पर्दछ, किनभने यो माग उठाउनैका लागि, माग उठाउने हकलाई सुनिश्चित गर्नका लागि अहिलेको संविधान हो।
तर रमाइलो कुरा नि, यो माग प्रक्रिया सुरु हुनुभन्दा अगाडि उठ्यो, आन्दोलन प्रक्रिया सुरु हुनुभन्दा अगाडि आयो, उनीहरूले राखेको माग सबै कुरा छरपष्ट रूपमा मिडियाहरूमा आएका छन्। अनि एउटा महत्त्वपूर्ण पार्टी, पहिलो पार्टी जो हट्दाखेरि पनि 2/3 पुग्दैन, त्यसको सभापतिलाई, देशको प्रधानमन्त्रीलाई उनीहरूको माग जायज लाग्छ, सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ र म सकारात्मक भूमिका खेल्छु भन्ने कुरा चाहिँ आउँछ।
हजुर, होइन, मागहरू कति जायज छन्, मैले भने नि माग कति जायज छन्, तर कस्तो हो भने यो एक त हेर्नुहोस्, म जात या सम्प्रदायको आधारमा नेपाललाई त्यसरी विभाजित गर्ने पक्षको मान्छे हुँदै होइन। दोस्रो कुरो के भने थारूले थारूको हक अब आयोग पनि बनाएको छ, त्यो त संविधानले कमसेकम एउटा मागलाई एड्रेस गरिसकेका छैन हो। अब थरुहट भन्ने प्रदेशै हामीलाई छुट्टै चाहिन्छ भन्ने माग अद्यापि बाँकी छ, होइन, बाँकी छ। तर नेपालको इतिहासलाई हेर्दाखेरि र नेपाल जुन किसिमको माइग्रेसन, पहाडबाट मधेसमा माइग्रेसन, त्यसै गरी दक्षिणमा पनि मधेसमा माइग्रेसन, यो त देखिन्छ नि। हामीले झन्डै 40 लाख नागरिकता त बाँडेकै हौँ नि, घर घरमै गएर नागरिकताहरू बाँडेका हौँ। त्यस कारणले यो माइग्रेटेड पपुलेसन भएको कारणले गर्दाखेरि एउटा कल्चरल एसिमिलेसनको प्रोसेसमा के भन्छन् त्यसलाई, सांस्कृतिक घुलमिलीकरणको प्रोसेस, त्यो त्यति सजिलो छैन। मार्टिन लुथर किङले आज लडाइँ लड्नु भएको होइन, मार्टिन लुथर किङको लडाइँ आएर आखिर सार्थक रूपमा परिवर्तित भयो बाराक ओबामा अमेरिकाको प्रेसिडेन्ट हुनुभएपछि। त कन्स्टिट्युसनले पिपुललाई इम्पावर गरिसकेपछि यो जातीय र साम्प्रदायिक विभेदहरू बाँकी रहनु रहेनछन्। मूल कुरो समृद्धि रहेछ। समृद्धिले अहिले त हाम्रो हेटेरोजेनस सोसाइटी हो, होइन? यो विविधताले भरिएको सोसाइटी हो। तर विकासको एउटा बिन्दुमा पुगेर त्यो सोसाइटी नै होमोजिनस हुन्छ। जस्तो भन्नुहोस्, अमेरिकामा सबैले अङ्ग्रेजी बोल्छन्, केन्याबाट गएकोले पनि अङ्ग्रेजी बोल्छ, अफ्रिकाबाट गएकोले नि, सुडानबाट गएकोले नि अङ्ग्रेजी बोल्छ, इटालीबाट गएकोले नि अङ्ग्रेजी बोल्छ, फ्रान्सबाट गएको। त उनीहरूले त्यो होमोजिनिटी प्राप्त गर्नलाई उनीहरूलाई पनि धेरै वर्ष लाग्यो होला। त्यो होमोजिनिटी हामीले प्राप्त गरिसकेका छैनौँ। हेटेरोजेनस सोसाइटीका यी समस्याहरू समाजशास्त्रीले बढी बुझ्या होलान्। यो समस्याहरूको निदान पनि पिपुलको राइटलाई इन्स्योर गरेर मात्रै पाइन्छ, जनताको अधिकारलाई सुरक्षित गरेर मात्रै पाउँछ। अब अधिकार सम्पन्न भए जनता
अब के हुन्छ? जस्तो मानौ अब वार्ता गरिरहेछ सरकार, थारूसँग वार्ता गरिरहेछ, मधेसीहरूसँग पनि वार्ता गर्ने इच्छा सरकारले जाहेर गरेको गरेै छ, दलहरू अरू ठुला दलहरू जसले चाहिँ बहुमतसहित पक्षमा मतदान गरे उनीहरू पनि सहयोग रूपमा वार्ता गरेर यो विषय टुङ्ग्याउँछु भनिरहेका छन्। संविधानमा सबै बुँदाहरू पास भइ नै सक्यो।
भयो। त्यो प्रक्रियाको कुरो, त्यो प्रक्रियाले पास गर्यो,
अब भनेपछि उनीहरूको सम्बोधन त उनीहरूले खोजेको पनि त संविधानमै हो नि त।
संविधानभित्रै हो।
भनेपछि अब के हुन्छ त यदि कुनै बुँदा
होइन, संविधानको अब किटानका साथ भन्नु पर्यो, यो संविधानको यो धाराले अझै पनि हाम्रा प्रति विभेदको दृष्टि राख्दछ, विभेद छ। त्यसकारणले विभेदको अन्त गर्ने संविधानले भने तापनि विभेदको अन्त चाहिँ नि यो संविधानको धाराको उपयोग गर्दाखेरि, प्रयोग गर्दाखेरि हुन सक्दैन। यो धारामा परिवर्तन गरौँ भनेर आउने हो त? त्यो हो भनेदेखि म उहाँहरूलाई स्वागत गर्छु। म आफै पनि भन्दछु, ल आउनुहोस्, कुन चाहिने धाराले यो विभेदलाई अझै पनि यथावत राखेको छ र कुन चाहिने धाराले यो विभेदलाई अन्त गर्ने प्रयत्न गरेको छ। अब त धाराहरू स्पष्ट रूपमा आएका छन् नि।
भनेपछि अहिलेसम्म तपाईँलाई थाहा छैन।
होइन, मैले थाहा पाएको कुरो म तपाईँसित मैले राखेँ होइन। एउटा सीमाङ्कनमा उहाँहरूले पहिले आन्दोलन उठाउनुभयो, दोस्रो चाहिँ नि पहिचानको राज्य हुनुपर्दछ भनेर उहाँले भन्नुभयो, तेस्रो उहाँहरूले पुरानै सम्झौतामा जाउँ, एक मधेस एक प्रदेश भनेर। अहिले त आन्दोलन गर्दाखेरि जसले जसको पनि जस्तो सुकै सहयोग पनि लिन्छ। हेर्नुहोस्, त्यो हामीले सशस्त्र द्वन्द्वका बेलामा पनि देखेका हौँ। सशस्त्र द्वन्द्वमा पनि मान्छे रिक्रुट गर्नु परेको थियो, त्यस कारण तँलाई राज्य दिन्छौँ भनियो, रिक्रुट गरियो। अहिले पनि मधेस र थारू एकै ठाउँमा बसेर कति ठाउँमा सङ्घर्षहरू भइरहेका छन्। तर भोलि थरुवट भनेर तपाईँले छुट्याएर कुनै प्रान्तलाई दिनुभयो, मधेस भनेर छुट्याएर कुनै प्रान्त दिनुभयो, अथवा एउटै मधेस भनेर भन्नुभयो भने के मधेस र थारू एकै ठाउँमा बस्छन् तपाईँ सोच्नुहुन्छ? म चाहिँ सोच्दिनँ।
हामीसँग श्रोताहरू हुनुहुन्छ र रूपन्देहीबाट धनबहादुर नेपाली हुनुहुन्छ। धनबहादुरजी नमस्ते।
हजुर नमस्कार।
हजुर, नेपाल चौतारीमा स्वागत छ धनबहादुरजी, तपाईँ आफ्नो कुरा राख्न सक्नुहुन्छ।
हजुर अतिथिज्यूलाई नमस्कार।
हजुर नमस्कार। हजुर
हजुर यो संविधान हाम्रो बन्दै जाँदाखेरि मलाई केही चिज, हजुर यो त दीपावली मनाउने हाम्रो खुसीको कुरो हो। तपाईँको अब यो चाहिँ नि असोज 3 गते हाम्रो संविधान घोषणा हुँदैछ।
हजुर
त्यसै हुँदै कारणमा दलितका कुराहरू त कोही समेटिएछन् कोही समेटिएछन्, हामीले त्यसमा पनि हेरिरहेको छौँ। र तपाईँको यही रूपन्देही भित्रमा पनि तपाईँको तराई र तपाईँको पहाडमा, पहाड भन्ने हामीले म पनि यही मधेसमै बस्ने मान्छे छु। तपाईँको हाम्रो यो रुद्रपुरदेखि भैरवा जाने गाडीसम्म तपाईँको छुटेको छैन। तपाईँको आज चाहिँ एक महिनाभन्दा ज्यादा भयो।
भयो
तपाईँहरूले यो चिजलाई किन सम्बोधन गर्न सक्नु भएन र पहाडी र तराईलाई एकै ठाउँ बनाउन किन सक्नु भएन? तिनीहरू चाहिँ पहाडीसित मिल्न किन चाहेनन् र तपाईँहरूले यो प्रयास किन गर्नु भएन? सबभन्दा कुरो, सबभन्दा हामीलाई यहाँ मन दुखेको कुरो यो छ।
हो। अब मैले यहाँलाई बुझेँ जस्तो लाग्छ धनबहादुरजी।
हजुर हजुर हजुर।
पहाड मधेससित मिल्नलाई असजिलो नहुने, मधेस पहाडसित मिल्नलाई असजिलो हुने, यो कुन मनोविज्ञानले काम गरेको छ भन्ने मेरो पनि कौतूहलको विषय हो। म पनि सम्पूर्ण कुरोको सर्वज्ञ निष्णात पारङ्गत मान्छे होइन। र पहाडलाई चाहिँ नि मधेस जोडिँदाखेरि केही पनि असजिलो नहुने, मधेसलाई चाहिँ नि पहाड जोडिन साथ असजिलो हुने, यो कुरो मधेसी नेतृत्वबाट आयो कि मधेसी दलबाट आयो कि मधेसी जनताबाट आयो कि खोइ अहिलेसम्म त हामी मिलेरै बसेका थियौँ। हाम्रो अधिकार विहीन हुँदाखेरि पनि हामी मिलेर बसेकाहरू आज सबैका अधिकारलाई सुनिश्चित गरिसकेपछि पनि यो अवस्था किन रहिरह्यो, त्यो चाहिँ नि मेरो पनि खोजको विषय र कौतूहलको विषय हो। दोस्रो तपाईँको भनाइ चाहिँ नि के थियो भने दलितका अधिकार कटौती भए। एउटा कुरो हामीले के सोच्नुपर्छ, मैले अधिकार कटौती भएको देखाएको छैन। पहिलेका जति पनि सभा हुन्थे, संविधान सभा अथवा त्यसभन्दा अगाडिको संसदमा भन्दा दलितहरूको सङ्ख्या अहिले त्यसमा घटेको पनि छैन। त्यसै गरिकन तल्लो स्तर, तल्लो तहमा पनि भन्नुहोस् न, अब त प्रादेशिक ढाँचामा गइसकेपछि प्रदेशमा पनि घट्नेवाला पनि छैन। त्यसै गरिकन गाउँ या नगर लेभलमा पनि घट्नेवाला छैन। आफ्नो अधिकारलाई सुनिश्चित भएको अधिकारलाई सुनिश्चित गर्दै त्योभन्दा माथि उक्लिने प्रयत्न चाहिँ गरिरहनु पर्दछ। अझ म त तपाईँलाई, तपाईँको चित्त नदुखोस्, म भन्छु दलित भन्ने शब्द नै फ्यालिदिनुहोस् र अरू सरह नै म पनि नेपाली नागरिक हुँ भन्ने मात्रै राख्नुभयो भने पनि अब आपत्ति हुँदैन। सबै सधैँ सदाकालका लागि दलित भएर बस्नुपर्ने अवस्थाबाट यो संविधानले तपाईँलाई मुक्ति दिएछ।
हामीसँग कैलालीबाट एसबी विष्टजी हुनुहुन्छ। विष्टजी नमस्कार।
नमस्कार।
हजुर, नेपाल चौतारीमा स्वागत छ विष्टजी, तपाईँ आफ्नो कुरा राख्न सक्नुहुन्छ,
अतिथिज्यूलाई पनि नमस्कार।
नमस्कार हजुर।
मेरो प्रश्न र भोगाइ छैन, जिज्ञासा सहितको गुनासो छ।
भन्नुहोस् न।
संविधान सभामा भाग लिएका जति पनि दलहरूले छन्, उनीहरूले भने कि संविधान घोषणा गर्दा यो सम्झौताको दस्तावेज हो भन्ने कुराहरू पनि गर्नुभयो होइन।
हजुर,
हुन पनि त्यही हो, 65-70 वर्षपछि जनताका प्रतिनिधिहरूबाट संविधान घोषणा भयो। यो सबैभन्दा खुसी लाग्दो कुरो हो, योभन्दा खुसीको कुरो अरू केही छैन। छिमेकी राष्ट्रहरूमा नेपालले छुट्टै छवि गुमाएको थियो, अब छवि बनाउनु छ, शान्तिको मुलुक र उग्रगामी विकास मुलुक बनाउनु छ। अब म मधेस क्षेत्रमा रहेका आन्दोलन गर्ने समूहहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू पनि आफ्नो अडान र हर छोडेर संविधानलाई स्वीकार गरेर जनताको खुसी र सुखी अनि राष्ट्रको हित अनि राष्ट्र राष्ट्रियताको अस्मिता र स्वाभिमानको लागि भए पनि आफ्नो अडान र हट छोडेर लाग्नुहोस्। न कि तपाईँ कालो दिन मनाउनुहुन्छ भने दुःख पाउने जनताले हो, भोलि जनताले नै तपाईँलाई फरक नजरले हेर्नेछन् र त्यसको क्षति तपाईँले पाउनुहुनेछ। र श्रोताहरूलाई पनि तपाईँले सहभागिता जनाउँदा उग्र उग्र खालका बयानहरू र प्रश्न नराखिदिनु होला।
हस्
यसो गर्दा जनताहरूमा अलि फरक किसिमको दुविधा जान सक्छ। यही नै हो।
हस् हस्, धन्यवाद। कैलालीबाट एसबी विष्टजीले आफ्नो कुरा राख्नु।
सम्झौताको दस्तावेज किन भनियो भन्ने मात्रै तपाईँको एउटा प्रश्न जस्तो छ, अरू त तपाईँको आफ्ना राय सल्लाहहरू नै धेरै छन्। अब सम्झौता त स्वाभाविक रूपमा हामी बेग्ला बेग्लै दल छौँ, बेग्ला बेग्लै दलको बेग्ला बेग्लै आस्था छ, बेग्ला बेग्लै सिद्धान्त छ, बेग्ला बेग्लै मान्यता मूल्यहरू छन्। त्यसले गर्दाखेरि अब यो सबैलाई समेट्नु परेका कारणले गर्दा कतिपय कुराहरू मैले अघि नै पनि सुरुमै पनि भनेको थिएँ, कतिपय कुराहरू मेरो चित्त नबुझ्दा नबुझ्दै पनि हामी आपसमा हामीले एक किसिमको सम्झौता गर्नुपर्ने आवश्यकतै थियो र त्यसलाई हामीले स्वीकार गरेका हौँ। अरू दललाई पनि त्यो परेको होला, तपाईँ हेर्न सक्नुहुन्छ। नेकपा माओवादीको कत्रो उग्र नाराका साथ उसले सशस्त्र द्वन्द्व गरेको थियो र उसले पनि कति ठाउँमा सम्झौता गर्नुपर्ने बाध्यता पर्यो। अर्को मार्क्सवादी लेनिनवादी भन्ने दलहरूले पनि कतिपय सैद्धान्तिक कुराहरूमा सम्झौता त गर्नु पर्यो नै होला। हामी त डेमोक्रेट हौँ, हामी लोकतन्त्रवादी हौँ, लोकतन्त्रवादीले धेरै सम्झौता गर्नु पर्दैन। हामी त जति सके खुला रूपमा चाहिँ नि संविधान आओस् र नागरिकको अधिकार सुनिश्चित होस् भन्ने हो। हामीले धेरै सम्झौता गरेका छैनौँ, उहाँहरूले नै बढी सम्झौता गर्नुभयो।
तपाईँले अघि अलिकति थोरै दलितको कुरा पनि आयो, अघि तपाईँले थारू र मधेसीको कुरामा अलिकति बढी सीमाङ्कन, त्यसपछि आएर पहिचान लगायतका विषयहरूमा चाहिँ अलि अझै स्पष्टता र एउटै टेबलमा संविधानका बुँदा बुँदामा त्यसको असर हेरेर अब छलफल गर्नुपर्ने बेला भयो, यदि टुङ्गोमा पुग्नु पर्यो भनेर भन्नुभयो। एउटा अर्को सन्दर्भ पनि थियो, मधेसी लगायत केही समुदाय, थारू समुदायहरूको एउटा असन्तुष्टि, अहिले दलितकै पनि एउटा असन्तुष्टि केमा देखिन्छ भने पहिला अन्तरिम संविधानमा समानुपातिक प्रतिनिधित्व भन्ने शब्द त्यसै गरी परेको थियो, अहिले समानुपातिक प्रतिनिधित्व भन्ने शब्द हटाइयो र समावेशी भन्ने शब्दलाई बल दियो।
त्यो दियो
हरेक ठाउँमा समावेशी भन्ने शब्द पर्यो तर समानुपातिक भन्ने शब्द परेन। यसको पछाडिको नियत के हो?
होइन, नियत भन्दा पनि कसो हो भने हेर्नुहोस्, भारतको संविधान बन्ने बेलामा भारतको जुन विकासक्रम थियो र जहाँ भारत पुगेको थियो त्यस बेला चाहिँ नि धेरै जात जाति भाषाभाषी ट्राइबल ग्रुपहरू होइन आदिवासीहरूलाई तपाईँले रिजर्भेसनको के भन्छ आरक्षणको व्यवस्था गर्नुभयो। त्यो आरक्षणको व्यवस्था अब तपाईँले अहिलेसम्म पनि भारत विकसित भयो भनेर भन्छौँ हामी, 8.5% 9%को ग्रोथ रेटमा छ भनेर भन्छौँ, भारतमा एडुकेसनको लेभल यहाँ पुग्यो, चेतनाको लेभल यहाँ पुग्यो भनेर भन्छौँ र पनि अब त्यसलाई फिर्ता दिनलाई भारतमा गाह्रो छ। त्यति मात्रै होइन, भर्खरै मात्रै गुजरात जस्तो विकसित राज्यमा पाटिलहरूको एउटा समूहले चाहिँ नि त्यत्रो ठुलो आन्दोलनको सुरुवात गर्यो र कति मान्छेहरूको ज्यान पनि जानु पर्यो। त्यसकारणले समानुपातिक भन्ने शब्दलाई हटाइएको चाहिँ नि यथार्थमा छैन। समानुपातिक भन्ने कतिपय ठाउँहरूमा समानुपातिक भन्ने शब्द परेको छ। त हामीले खोजेको समावेशी लोकतन्त्रको परिकल्पना हामीले गरेका हौँ। त्यो अत्यन्तै ठुलो विकसित लोकतन्त्रमा पनि लोकतन्त्र अझै समावेशी भएन कि भनेर उनीहरू त विश्व समुदायसित नै समावेशीका कुराहरू गरिरहेका छन्। यो डिबी भने के हो? अमेरिकाबाट डिबी दिने विभिन्न देशहरूमा चाहिँ नि त्यहाँ आएर बस, आऊ, हाम्रो सिस्टमसित वाकिफ हौ र हाम्रो सिस्टमको तिमी पनि एउटा पात्र हौ भनेर भनिएको छ। त्यसकारण समावेशी आजको 21औं शताब्दीको लोकतन्त्रको माग हो। समावेशी भन्ने शब्दले नै यो समानुपातिक भन्ने कुरोलाई पनि सुनिश्चित गर्न सक्दछ। यसै पनि संविधानमा व्यवस्था छ।
अहिलेको बुझाइ के देख्छु भने नि, जस्तो म चाहिँ यी मधेसी, थारू अथवा दलित नेताहरूसँग कुराकानी गर्दाखेरिमा समावेशी भन्ने शब्दले चाहिँ यदि 20 जना मान्छेहरूलाई कुनै कुरामा कुनै राज्य संरचनाको कुनै पहुँचमा चाहिँ समावेश गर्ने भन्यो भने त्यहाँ समावेशी भन्ने शब्दले एकजना समावेश गर्दै पुग्यो। समानुपातिक भन्यो भने जनसङ्ख्याका आधारमा उनीहरूको सहभागिताका आधारमा लैजानुपर्छ भन्ने कुरा बुझिन्छ।
होइन, अब यी इस्युजहरू उठाउनका लागि कतै समावेशी भनेर पनि व्यवहारमा हामी त्यो ल्याउँदैनौँ कि अथवा त्यो हुन्छ कि हुँदैन कि भन्नेका लागि समावेशी आयोग पनि हामीले संविधानमा व्यवस्था गरेका छौँ। र संविधान समावेशिताका प्रति प्रतिबद्ध कटिबद्ध भइसकेपछि जाने निकायहरू त अरू पनि छन् नि। तपाईँ चाहिँ नि न्यायालयको ढोका ढकढकाउन सक्नुहुन्छ, तपाईँले भने जस्तै समस्या आएका अवस्थामा आयोगको ढोका ढकढकाउन सक्नुहुन्छ। र त्यस्तो समस्या आएछ र यथार्थमा लेख्नलाई मात्रै समावेशी भन्ने शब्द हामीले लेख्यौँ, तर यथार्थमा यो समावेशी हुन सकेन भन्ने लागेका बेलामा त्यसका उपचारका बाटाहरू संविधानले रोकेको छैन, बन्द गरेको छैन। त्यसकारणले अझै पनि त्यही म भन्छु नि, त्यो इभल्भ गर्न दिनुपर्छ पोलिटिक्सलाई। हेर्दै जाउँ।
हामीसँग कैलालीबाट रामप्रसाद शर्मा हुनुहुन्छ। रामप्रसादजी नमस्कार।
हजुर नमस्कार।
हजुर रामप्रसादजी, छोटोमा आफ्नो कुरा राखिदिनुहोस्।
अतिथिज्यू नमस्कार।
नमस्कार हजुर।
मेरो भनाइ के छ भने जुन अहिले मधेसमा आन्दोलन भइरहेको छ र उनीहरूको माग एउटा के छ भनेपछि 64 सालमा जुन सम्झौताहरू भएको थियो मधेस आन्दोलनका क्रममा, ती मागहरू अहिले चाहिँ कार्यान्वयन हुनु पर्यो, पुरा हुनु पर्यो भनिरहेका छन्। मैले बुझ्न नसकेको कुरा के भनेपछि अतिथिज्यू, त्यो उनीहरू त्यसपछि उनीहरू गृहमन्त्री पनि भए, परराष्ट्र मन्त्री पनि भए, उप प्रधानमन्त्री भए, शिक्षा मन्त्री भए, विभिन्न पालामा सरकारमा गए। त्यस बेला उनीहरूले आफ्नो मागहरू पुरा गर्नुपर्ने नि। जब संविधान बन्दैछ देशमा, एउटा नेपाली जनताहरूले दीर्घ प्रतीक्षा गरेको कुरा पुरा हुँदैछ, त्यस अवस्थामा अहिले चाहिँ त्यो पुरानो कुराहरू उठाएर हाम्रा मागहरू पुरा हुनु पर्यो भन्ने कुराहरू गरिरहेका छन्। तपाईँलाई के लाग्छ यो अहिले संविधान बन्ने?
मैले यसको जवाफ अघि नै पनि दिएँ, हुन त त्यस बेला तपाईँ रेडियोको सम्मुख हुनुहुन्थ्यो कि हुनुहुन्न थियो भनेर, होइन?
हजुर।
किनभने उहाँहरू सरकारमा हुनुभयो, पहिलेको संविधान सभामा पनि रहनुभयो, त्यसपछिको बाँकी समयमा पनि यो मागहरू उठाउन सकिन्थ्यो। अथवा एक वर्ष हामीले दलभन्दा बाहेकको सरकार बनाउँदाखेरि पनि, त्यसपछि पनि आएर यो 2 वर्षमा पनि यी मागहरू, हिजोको मागहरू सम्पूर्ण रूपमा पुरा गर भनेर माग उठाउन सकिन्थ्यो। त्यो बेला यो मागहरू दबेर गए। एक दोस्रो चाहिँ के भने दोस्रो संविधान सभाले उहाँहरूको मागलाई स्वीकृति दिएन भन्दाखेरि कठोर लाग्ला उहाँहरूलाई। दोस्रो संविधान सभाको निर्वाचनले किन उहाँहरूको मागलाई स्वीकृति दिएन र किन नेपाली काङ्ग्रेस एमालेका कुराहरू नै बरु जायज छन्, उहाँहरूका मागमा चाहिँ नि अलिकति केही त्रुटि छ भनेर दोस्रो संविधान सभाले दिएको जनादेशलाई, मतादेशलाई हामीले नाइ भन्न त सक्ने कुरो थिएन। त्यसकारण दोस्रो संविधान सभाको आधारमा यो कुरो गरिएको हो।
तपाईँ अन्त्यमा आएर अर्को बहसको छलफलमा छिरिदिनु भयो, तर मलाई एउटा जाने बेलामा सोध्न मन लागेको कुरा, अब भारतको एउटा दूत नेपाल आइपुग्ने भनेको छ, स्वाभाविक रूपमा नेपालमा मिडियामा यसरी चर्चा हुन्छ, मानव भारतबाट कुनै एउटा दूत आइसकेपछि अब अर्को उथल पुथल एउटा चाहिँ मनोवैज्ञानिक भूकम्प ल्याउँछ भनेर, यसको असर के होला, तपाईँ के देख्नुहुन्छ?
होइन, मैले त अस्ति संविधान सभामा पनि भने, हेर्नुहोस्, भारत र चीनको दुइटैको कुरो गर्ने हो भने भारतले एउटा कुरो बुझ्नु सक्नुपर्छ जो उहाँ सहज किसिमले पचाउन सक्नुहुन्न उहाँहरू। जुन दिन भारत असुरक्षित हुन्छ नेपाल असुरक्षित हुन्छ, जुन दिन नेपाल असुरक्षित हुन्छ नेपाल अस्थिर हुन्छ, त्यस दिन भारतको स्थिरता र स्थायित्वमा पनि असर पर्न सक्दछ भन्ने कुरोलाई उहाँहरूले आत्मसात गर्नुपर्दछ, किनभने दुइटै सार्वभौम मुलुकहरू हुन्। त त्यो उहाँहरू स्वीकार गर्न सक्नुहुन्न र अलिकति बिग ब्रदरले एटिच्युड हो कि भारतको भन्ने आशंका हाम्रो मनमा सधैँ रहिरहने र त्यही किसिमको व्यवहार भारतबाट भइरहनु चाहिँ नि यो दुईटा देशको जुन मित्रता आजसम्म रहिआएको छ त्यसलाई चाहिँ नि अलिकति खलल पुर्याउने कुरा हुन्छ कि जस्तो मलाई चाहिँ लाग्दछ। त्यस कारण म चाहिँ नि दूत आउन सक्दछन् भारतबाट, नेपालबाट पनि दूतहरू जान सक्दछन्। यो आउने जाने कुरोलाई म धेरै महत्त्व दिन्न। आउनुभयो हुन्छ, आफ्नै राख्ने कुराहरू राख्नुभयो हुन्छ, तर दुई देशको हितका कुराहरू राख्नुहोस्।
तपाईँको कुरा
उहाँले नेपाल यस्तै हुनुपर्दछ भनेर कृपया डिक्टेट चाहिँ नगर्नुहोस्।
भनेपछि यसपालि दूत आउँदाखेरि उहाँले कम बोल्ने, हामीले धेरै सुनाउनु पर्ने कुरो पो छ कि जस्तो तपाईँले त्यसरी जोड्नुभयो।
होइन, स्वाभाविक रूपमा एउटा सार्वभौम संविधान सभाले गरेको निर्णयमाथि नकारात्मक टिप्पणी गर्नु चाहिँ नि उहाँहरूको लागि पनि उचित हुँदैन, हामीलाई पनि त्यो सही हुँदैन।
हस्, धेरै धेरै धन्यवाद, तपाईँले आफ्नो समय दिनुभयो।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मैले आफ्ना कुराहरू राख्न पाएँ र प्रश्नकर्ता मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद आफ्नो जिज्ञासा राख्नुभयो।
हस् त, आज हामी नयाँ संविधानले स्थायित्व कसरी देला, कसरी अगाडि बढ्ला भन्ने सन्दर्भमा कुराकानी गर्दै थियौँ। हामीसँग कुराकानी गर्दै हुन्थ्यो नेपाली काङ्ग्रेसका नेता सभासद मनमोहन भट्टराई। हस् त, भोलि बिहान 8:10 सम्मका लागि नेपाल चौतारीको सम्पूर्ण उत्पादन टोलीका साथीहरूसँगै म राजन पराजुलीलाई बिदा दिनुहोस्। नमस्कार।